नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2083 साल भदौ 3 गते बुधबारको दैनिक राशिफल। भदौ 3 गते बुधबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो कुन राशिलाई नराम्रो, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग साथै प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। मित्रहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ मसँग चिनाटिपन कुण्डली हेराउन अथवा कुनै पनि विषयमा परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस्। सबैभन्दा पहिला त आजको तिथिमिति पञ्चाङ्ग, आजको पञ्चाङ्ग कस्तो रहेको छ पञ्चाङ्गमा प्रवेश गरौँ अनि राशिफल। आज मिति विक्रम सम्वत 2083 साल भदौ 3 गते बुधबार, तदनुसार सन् 2026 अगस्त 19 तारिक रहेको छ। रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको सप्तमी तिथि, स्वाति नक्षत्र, शुक्लयुग, गरकरण, आनन्दादि युगमा धूम्रयुग रहेको छ भने आज चन्द्रमा तुला राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:37 जाँदा हुनेछ भने सूर्योदय बिहान 5:37 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:36 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दा आज बिहान सूर्योदय भएदेखि बिहान 8:51 जाँदासम्म लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 8:51बाट बिहान 10:29 जाँदासम्म काल बेला रहेको छ। यसलाई हानिकारक अशुभ समय भनिन्छ, राम्रो मानिँदैन। 10:29बाट मध्याह्न 12:07 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। 12:07बाट दिउँसो 3:22 जाँदासम्म रोग उद्वेग बेला रहेको छ। यसलाई अशुभ समय भनिन्छ। 3:22बाट बेलुका 5 बजेसम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 5 बजेदेखि सूर्यास्तसम्म भने यहाँनिर रोग बेला रहेको छ, अशुभ समय रहेको छ। मित्रहरू, आजको दिन दिउँसो 11:41बाट दिउँसो 12:33 जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने मध्याह्न 12:07बाट 1:44 जाँदासम्म राहुकाल रहेको छ। हामीहरूले घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्न अगाडि बढ्नुपर्दछ। एकदम विचार गर्नुहोला भन्दै आज जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना, हैन? त्यस्तै गरेर वैवाहिक वर्षगाँठ पर्नेहरूलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। त्यसभन्दा पहिला आजको दिन स्वाति नक्षत्र तुला राशिमा चन्द्रमा रहेका कारणले आजको दिन तपाईँले विशेष गरी कुनै पनि विषयमा सम्झौता गर्न, डिल गर्नका लागि एकदम राम्रो दिन हो। आज बौद्धिक छलफल गर्नका लागि राम्रो दिन र व्यापारिक समझदारी, पार्टनरसिप गर्नका लागि राम्रो दिन र सम्बन्धमा सन्तुलन मिलाउनका लागि अत्यन्तै राम्रो दिन रहेको छ। अब भने आउनुहोस् आजको दिन कुन राशिका लागि कस्तो रहेको छ त सुरु गरौँ सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं भावमा गोचर गर्नेछ। सप्तम भाव भनेको वैवाहिक भाव अनि गएर साझेदारको भाव, त्यसले गर्दाखेरि आज यात्राका दृष्टिकोणले, वैवाहिक सम्बन्धका दृष्टिकोणले र पार्टनरसिपका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहनेछ। आजको दिन तपाईँले कुनै पनि व्यावसायिक सम्झौताहरू गर्न सक्नुहुनेछ। जीवन साथीसँग आफ्ना मनका कुराहरू साट्न सक्नुहुनेछ र कार्यक्षेत्रमा एक किसिमको समन्वय तपाईँले बढाउन सक्नुहुनेछ। आज हतारमा कुनै पनि लिखित सम्झौता नगर्नुहोला। अरूको उत्साहमा लागेर साझेदारसँग झगडा नगर्नुहोला, हैन? आज विशेष गरी तपाईँले गणेशजीलाई दुबो अर्पण गरी ओम गम गणपतये नमः मन्त्रको जप गर्नुहोला। अब विषयगत रूपमा विश्लेषण गर्दाखेरि आजको दिन पार्टनरसिपमा गरेको व्यापारमा राम्रो फाइदा हुनेछ। नयाँ ग्राहकसँगको सम्पर्कले तपाईमा ऊर्जा थपिनेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ भने दाम्पत्य जीवनमा मधुरता र एकअर्काप्रतिको सम्मान बढ्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। सरसफाई र खानपानमा ध्यान दिनुहोला। परिवारमा रमाइलो वातावरण रहनेछ। सन्तानको तर्फबाट खुसीको खबर पाउन सकिनेछ। जागिरे जनहरूका लागि आज साथीभाइसँग मिलेर काम गर्दा फलदायी हुनेछ। कार्यस्थलमा तपाईँको भूमिकाको सबैले प्रशंसा गर्नेछन्। विद्यार्थीहरूका लागि आज समूहमा गरिने अध्ययनबाट बढी लाभ मिल्नेछ। ध्यान अलि भ्रामक हुन सक्छ, एकाग्र रहनुहोला।
वैदेशिक रोजगारी वा अध्ययनको प्रक्रियामा हुनुहुन्छ भने आज सकारात्मक समाचार तपाईलाई मिल्न सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहनेहरूले कूटनीतिक कौशलको प्रयोगले अड्किएका सामाजिक कामहरू अगाडि बढाउन सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहनेहरूका लागि रचनात्मक काममा आज रुचि बढ्नेछ। कलात्मक प्रस्तुतिले धेरैको मन जित्न सक्नेछ। खेलाडीहरूका लागि आज टिमवर्कमा काम गर्दा राम्रो सफलता मिल्नेछ। कृषि तथा पशुपालनको कुरा गर्नुपर्दा उत्पादन बिक्री भित्रमा राम्रो बजार आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सिन्दुरे, शुभ रङ रहेको छ, शुभ दिशा रहेको छ पश्चिमी, इष्टदेवता माता लक्ष्मी। ओम महालक्ष्मी नमः मन्त्रको धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं भावमा गोचर गरेको छ, जसले गर्दाखेरि आज तपाईले पुराना चुनौती र प्रतिस्पर्धामा सफलता पाउनुहुनेछ। आज के गर्ने त भन्दाखेरि स्वास्थ्यको हेरचाह गर्ने, पुराना ऋण वा विवादहरू छन् भने सुल्झाउन प्रयास गर्ने, मेहनतको साथमा काम गर्ने। आज के गर्नु हुँदैन त भन्दाखेरि कानुनी वा व्यावहारिक विवादमा जबरजस्ती नफस्नुहोला। आज अस्वाभाविक रूपमा खर्च बढ्न सक्छन्, त्यसलाई कन्ट्रोल गर्नुहोला। आज तपाईले दुर्गा भगवतीको पूजा गरी सेतो फुल चढाउनु भयो भने तपाईलाई राम्रो हुनेछ। अब विषयगत रूपमा चर्चा गरौँ। आज व्यापार व्यवसायमा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै व्यापारमा राम्रो मुनाफा कमाउन सकिनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा सानातिना कुरामा खटपट हुन सक्छ। सम्बन्ध बिग्रिन नदिनुहोला, धैर्य र संयमता अपनाउनुहोला। पेट वा खानपानसँग सम्बन्धित समस्या देखिन सक्छ, सन्तुलित आहारमा ध्यान दिनुहोला। परिवारका सदस्यहरूसँग तपाईँको विचार मिल्न गाह्रो होला, तर संयम रहँदा समस्या टर्नेछ। जागिरे जनहरूका लागि कार्यस्थलमा कार्यबोझ बढे पनि तपाईँको लगनशीलताको कदर हुनेछ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी परीक्षा वा क्विज प्रतियोगिताहरूमा उत्कृष्ट नतिजा आज प्राप्त हुनेछ। विदेशसँग सम्बन्धित काममा केही ढिलासुस्ती हुन सक्छ, निरन्तर प्रयास आवश्यक छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्नेहरूका लागि आज तपाईँका विरोधीहरू सक्रिय हुन सक्छन्, तसर्थ विचार पुर्याएर मात्र अभिव्यक्ति दिनुहोला। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा आज कडा मेहनतपछि मात्र प्रतिभाको पहिचान मिल्नेछ। खेलाडीहरूका लागि शारीरिक ऊर्जा उच्च रहनेछ, खेलमा राम्रो प्रदर्शन हुनेछ। पशुधन वा बालीनालीको संरक्षणमा बढी ध्यान दिनुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण। इष्टदेवता रहनु भएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पञ्चम भावमा गोचर गरेको छ, जसले ज्ञान बुद्धि विवेकको क्षेत्रमा तपाईको विकास हुने संकेत गरेको छ। आज के गर्ने त भन्दाखेरि आज नयाँ ज्ञान गुणका कुराहरू सिक्ने, सृजनात्मक काममा लाग्ने र अध्ययन र लगानीमा योजना बनाउने दिन रहेको छ। आज तपाईले गर्न नहुने काम जुवा वा जोखिमपूर्ण सेयर बजारमा हतारमा लगानी नगर्नुहोला। आज भगवान विष्णुलाई तुलसीको पत्ता अर्पण गरी ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अब विषयगत रूपमा चर्चा गरौँ। आज व्यापार व्यवसायमा नयाँ योजना सुरु गर्न सक्नुहुन्छ। सेयर वा अन्य उत्पादनमा विचारपूर्वक लगानी गर्न दिन शुभ छ, विचार गर्न सकिन्छ। प्रेमी प्रेमिका बीच सम्बन्ध समधुर बन्नेछ, एकअर्कामा नयाँ उत्साह थपिनेछ। मानसिक रूपमा शान्ति र ताजगी महसुस हुनेछ। घर परिवारको विषयमा हेर्दाखेरि आज परिवारमा खुसीको माहौल रहनेछ। सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ। जागिरे जनहरूका लागि बौद्धिक क्षमताका कारण कार्यालयमा नयाँ जिम्मेवारी वा प्रशंसा पाइनेछ। पढाइ लेखाइमा मन जाने देखिन्छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा नतिजा फलदायी रहनेछ। वैदेशिक अध्ययन वा यात्राका लागि आवेदन दिन आजको दिन उत्तम छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि जनतामाझ राम्रो प्रभाव पार्न सकिनेछ। विचारको कदर हुनेछ। गीत सङ्गीत कला साहित्यको क्षेत्रमा रुचि भएकाहरूका लागि आज नयाँ सिर्जना गर्ने दिन हो। खेलकुदमा दिमाग र रणनीति प्रयोग गरिने खेलहरूमा सफलता मिल्नेछ।
नयाँ प्रविधिको प्रयोग गर्दा कृषि तथा पशुपालनमा वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती। ओम वाग्वदिन्नै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट चतुर्थ भावमा गोचर गरेको छ, जसले आज घर परिवार, आमाको स्वास्थ्य र मानसिक शान्तिमा ध्यान दिनुपर्ने संकेत गरेको छ। आज घर परिवारका सदस्यहरूसँग समय बिताउनुहोला। सवारी साधन वा जग्गा जमिनको काम गर्दाखेरि अत्यन्तै विचार पुर्याएर काम गर्नुहोला। आज अनावश्यक तनाव लिने काम नगर्नुहोला। परिवारमा जिद्दी नगर्नुहोला। आफ्नो घमण्डलाई त्याग गर्न सकिएन भने सम्बन्ध बिग्रिन्छ, ख्याल गर्नुहोला। आजको विशेष उपाय शिवजीलाई जल अर्पण गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अब विषयगत रूपमा हेर्दा व्यापार व्यावसायिक वर्गहरूका लागि जग्गा जमिन वा घर जग्गा कारोबारबाट फाइदा हुन सक्छ। दैनिक व्यापार मध्यम रहनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आज सानातिना असमझदारी आउन सक्छन्। कुराकानीबाट सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्छन्। खानपानमा विचार पुर्याउनुहोला। घरको सजावट वा पारिवारिक सुखका भौतिक सुख साधनका चिजबिज खरिदमा आज तपाईँको खर्च बढ्न सक्छ। जागिरी जनहरूका लागि कार्यस्थलमा सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। हतारमा गरेको निर्णयले तपाईँको काम बिग्रिन सक्छ। विद्यार्थीहरूका लागि आज ध्यान केन्द्रित गर्न अलि गाह्रो पर्न सक्छ। एकान्तमा बसेर पढ्ने बानीको विकास गर्नुहोला। विदेशमा रहनेहरूलाई मातृभूमिको सम्झनाले अलि भावुक बनाउन सक्छ भने राजनीतिक क्षेत्र सामाजिक काममा जनताको साथ पाइनेछ, तर भित्री प्रतिस्पर्धाबाट सचेत रहनुहोला। कला सङ्गीतमा भाव प्रधान सिर्जनाहरूमा बढी सफलता मिल्नेछ। खेलाडीहरूका लागि धैर्यताका साथ अभ्यास गर्दा राम्रो हुनेछ। कृषि तथा दुग्ध व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता माता दुर्गा रहनु भएको छ। ओम दुम दुर्गायै नमः मन्त्र धेरैभन्दा धेरै जप गरे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा गोचर गर्दैछ। तृतीय भावमा रहेको चन्द्रमा तपाईँका लागि तपाईँको पराक्रम बढाउने संकेत छ। दाजुभाइ दिदीबहिनीहरूबाट पूर्ण रूपमा साथ सपोर्ट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको छोटो दूरीको यात्रा हुने सम्भावना छ। सञ्चार माध्यम लेखनका काम तपाईँले सफलतापूर्वक गर्न सक्नुहुनेछ। आज तपाईँबाट कुनै नयाँ कामको थालनी हुने संकेत छ। आज झुकिएर पनि भाइ बहिनी तथा छिमेकीसँग विवाद नगर्नुहोला। आज आलस्यतालाई त्याग्न सके ठूलो सफलता प्राप्त हुन्छ। आजको दिनलाई राम्रो बनाउन सूर्यदेवलाई जल चढाउने र गायत्री मन्त्रको जप गर्ने गर्नुहोला। आज व्यापार व्यवसायमा नयाँ बजार विस्तार गर्न र सञ्चार माध्यमबाट व्यापार बढाउन दिन उत्तम छ। प्रेमीसँग छोटो र रमाइलो यात्राको योग छ। सम्बन्धमा आत्मीयता बढ्नेछ। स्वास्थ्य शारीरिक रूपमा स्फूर्ति एकदम एक्टिभ रहने दिन हो। भाइ बहिनीको सहयोगले गर्दाखेरि रोकिएका कामहरूमा पनि तपाईलाई सफलता मिल्नेछ। कार्यस्थलमा जागिरीहरूका लागि आज तपाईको निर्णय र मेहनतको उच्च प्रशंसा हुनेछ। विद्यार्थीहरूका लागि आज नयाँ विषय सिक्न र अनुभव बटुल्न आजको दिन धेरै राम्रो छ। छोटो वैदेशिक यात्रा वा कागजात सम्बन्धी काम तीव्र गतिमा अगाडि बढ्नेछन्। आज तपाईमा नेतृत्व क्षमताको विकास हुनेछ। राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा खट्नेहरूको लागि समर्थकहरूको संख्या बढ्नेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा अभिनय, गायन र सञ्चार क्षेत्रमा लाग्नेहरूका लागि निकै राम्रो छ। खेलकुदमा प्रतिस्पर्धीलाई पछाडि पार्दै जित हासिल गर्न सकिनेछ। कृषि तथा पशुपालनमा मेहनत अनुसारको राम्रो प्रतिफल आज तपाईलाई मिल्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वितीय भावमा गोचर गर्दैछ। दोस्रो भावमा रहेको चन्द्रमा जसले आज तपाईँको धन वृद्धि हुने संकेत देखेको छ।
देखाएको छ र तपाईको बोलीको प्रभाव एकदम रहने देखिएको छ। आज तपाईले वित्तीय लगानी वा बचतका योजना तपाईले आज बनाउन सक्नुहुनेछ। बोलीमा मिठास ल्याउन सक्नुहुनेछ र परिवारसँग बसेर मिष्ठान्न भोजन गर्ने दिन तपाईहरूका लागि रहेको छ। आज रुखो बोली बोल्दै नबोल्नुहोला, हतारमा कसैलाई पैसा उधारो नदिनुहोला। आज घरको मूल ढोकामा एउटा दियो बालिदिनुहोस्, गणेशजीलाई लड्डु दुबो चढाउनुहोस्, तपाईको दिन शुभ हुनेछ। अब विषयगत रूपमा चर्चा गर्नु पर्दाखेरि व्यापार व्यवसायमा रोकिएको धन फिर्ता आउन सक्ने देखिन्छ। आर्थिक लेनदेनका लागि आजको दिन व्यापार व्यवसायमा निकै लाभदायक छ। बोलीको प्रभावले आफ्नो साथीलाई आकर्षित गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सामान्य र राम्रो रहनेछ। स्वास्थ्यगत हिसाबले हेर्दा मुख, दाँत वा आँखामा केही समस्या आउन सक्छ। सरसफाइमा एकदम ध्यान दिनुहोला। कुटुम्ब तथा परिवारमा माङ्गलिक कार्यको चर्चा हुन सक्छ। आज परिवारको साथमा कहीँ कतै चाहिँ तपाईले कुनै शुभ माङ्गलिक कार्यमा सहभागी बन्न सक्नुहुनेछ। जागिरे जनहरूका लागि आर्थिक पक्ष बलियो सबल बन्नेछ। पदोन्नति हुने चान्सेस पनि तपाईका लागि देखिएको छ भने थप भत्ताको कुरा पनि आज अगाडि बढ्न सक्छ। विद्यार्थीहरूका लागि बाणी र तर्कशक्ति बलियो रहनेछ। मौखिक परीक्षा इन्टरभ्यू हुँदैछन् भने तपाईको प्रस्तुतिमा सफलता मिल्ने सङ्केत छ। विदेशबाट धन आगमन वा व्यापारिक लाभको आज योग बनेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा विचार र भाषणले मानिसहरूलाई प्रभावित पार्न सक्ने योग छ। कला सङ्गीतमा वाद्यवादन र शब्दको संयोजनमा नयाँ सृजना बन्नेछ। खेलाडीहरूका लागि एकाग्र भएर खेल्दा नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। कृषिजन्य वस्तुको बिक्रीबाट राम्रो धन आर्जन आज तपाईहरूले गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेवता कुल देवता, ओम कुलदेवाय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ भन्दा आज तपाईको आफ्नै राशिमा चन्द्रमाको गोचर रहेको छ, जसले गर्दाखेरि आज तपाईको व्यक्तित्व चम्किनेछ। आज नयाँ लुगा किन्ने, आभूषण किन्ने अथवा चाहिँ नयाँ लुगा आभूषणहरू लगाउने दिन हो। व्यक्तिगत विकासका कामहरू गर्ने दिन हो। आज तपाईबाट कुनै महत्त्वपूर्ण निर्णय हुनेछ। आजको दिन आफ्नो घमण्ड, आफ्नो जिद्दीपनालाई त्याग गर्नुहोला। अरूलाई होच्याएर व्यवहार नगर्नुहोला। आज आफ्नो कुलदेवता कुलदेवी महालक्ष्मीको पूजा गरी सुगन्धित वस्त्र, वस्तु अथवा भनौँ अत्तरको प्रयोग गर्नुहोला। तपाईको दिन राम्रो हुनेछ। विषयगत रूपमा चर्चा गर्नुपर्दाखेरि व्यापारमा नयाँ सम्भावनाहरू खुल्नेछन्। नयाँ लगानीका लागि आजको दिन उत्तम छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आकर्षण बन्नेछ। प्रेम सम्बन्ध झन बलियो हुनेछ। दाम्पत्य सम्बन्धमा खुसी छाउनेछ। शारीरिक एवं मानसिक रूपमा एकदम निरोगी रहेको महसुस गर्नुहुनेछ। पुराना स्वास्थ्य समस्याबाट तपाईहरू मुक्त हुनुहुनेछ। परिवारमा तपाईको निर्णयको सम्मान हुनेछ। सन्तानबाट सहयोग पाइनेछ। जागिरीहरूका लागि कार्यस्थलमा प्रमुख भूमिका मिल्न सक्छ। कार्यक्षमताको प्रशंसा हुनेछ। विद्यार्थीहरूका लागि बौद्धिक कामहरू सहजै बन्नेछन्। यात्राको योजना सफल हुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा तपाईको सामाजिक पद प्रतिष्ठा बढ्नेछ। सार्वजनिक जीवनमा लोकप्रियता हासिल हुनेछ। कलाकारहरूका लागि आजको दिन विशेष सफलता र प्रसिद्धि दिने खालको छ। खेलमा उत्कृष्ट प्रदर्शन गर्दै मान सम्मान प्राप्त गर्न सकिनेछ। कृषि पशुपालनमा नयाँ सोचका साथ गरिएको कामले दिगो फाइदा दिनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्रको धेरैभन्दा धेरै जप गरे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 95% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं भावमा गोचर गरेको छ, जसले गर्दाखेरि आज तपाईको केही खर्च बढ्न सक्छ। आज तपाईको यात्रा हुन सक्छ। आज ध्यान गर्ने, योग गर्ने, अध्यात्ममा समय बिताउने, आज दान पुण्यका काम गर्ने र वैदेशिक कामहरू छन् भने त्यसमा ध्यान दिनुहोला, लाभ हुनेछ। आज तपाईले गर्नै नहुने काम भनेको आत्तिएर अर्काको ललैमा लागेर अनावश्यक ठाउँमा धेरै खर्च हुन सक्छ, त्यसैले खर्चमा कन्ट्रोल गर्नुहोला, खर्च नगर्नुहोला। अरूको ललैमा लागेर लगानी गर्नुभयो भने लगानी डुब्न सक्छ, ख्याल गर्नुहोला। आज हनुमान चालिसाको पाठ गर्नुहोस् र गरिबलाई अन्न वा फलदान गर्नुहोस्, एकदम राम्रो हुन्छ। आज व्यापार व्यवसायमा लगानी गर्दा सजग रहनुहोला। आयात निर्यात वा विदेशसँग सम्बन्धित व्यापारमा भने फाइदा हुनेछ।
प्रेम तथा दाम्पत्य सम्बन्धमा केही दूरी मतभेद महसुस हुन सक्छ, त्यसैले बोल्दा विचार पुर्याएर बोल्नुहोला। स्वास्थ्यमा केही समस्याहरू रहन सक्छन्, टाउको दुख्न सक्छ, निद्रा नलाग्न सक्छ भने घर परिवारको विषयमा हेर्दा घरमा आज खर्च बढ्ने दिन हो। परिवारको आवश्यकता पुरा गर्न तपाईँ धेरै खट्नुपर्नेछ। जागिरे जनहरूका लागि कामको चाप बढ्नेछ। सानो गल्तीले पनि समस्या ल्याउन सक्ने भएकाले जागिरमा सचेत रहनुहोला। विद्यार्थीहरूका लागि आज मन भड्किन सक्छ। अनलाइन वा एकान्त अध्ययनमा जोड दिनुपर्ने देखिन्छ। आज वैदेशिक क्षेत्रमा वैदेशिक रोजगारी, भिजा वा स्थायी बसोबास, पीआरको प्रयासमा हुनुहुन्छ भने सफलता मिल्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू पर्दा पछाडि बसी गरिने काम सफल हुनेछन्, तर अनावश्यक विवादबाट जोगिनुहोला। आज आरोपको पनि सामना गर्नुपर्नेछ। एकान्तमा बसेर गरिने सृजनात्मक कामहरू उत्कृष्ट हुनेछन्। अत्याधिक थकाइ लाग्न सक्छ, जसले गर्दाखेरि खेलाडीहरूका लागि आज भने जस्तो रिजल्ट नआउन सक्छ, चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। कृषि तथा पशुपालनमा लागत बढी र फाइदा कम हुन सक्छ, त्यसमा चाहिँ आफू सचेत रहनुपर्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 11औं भावमा रहेको छ, जसले आज तपाईको आम्दानीमा वृद्धि हुने संकेत देखाएको छ। आज तपाईका इच्छा आकांक्षाहरू पूरा हुने संकेत देखाएको छ। आज के गर्ने त भन्दाखेरि नयाँ आर्थिक स्रोतहरूको खोजी गर्नुपर्ने देखिन्छ। साथीभाइसँग भेटघाट गर्ने, साथीभाइसँग मिलेर काम गर्ने दिन हो। आज ठुलो कामको थालनी गर्न तपाईले सक्नुहुनेछ। आज के नगर्ने त भन्दाखेरि छोटो बाटोबाट धेरै कमाउने प्रलोभनमा नपर्नु होला है। छोटो बाटोबाट, सर्टकटबाट मैले कमाउँछु भन्नेतिर जानुभयो भने त्यसले तपाईलाई हानि गर्छ। आज भगवान विष्णुलाई पहेँला फुल वा मिठाई चढाउनु होला, एकदम राम्रो हुनेछ। अब विषयगत रूपमा हेर्दा व्यापार व्यवसायमा आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। पुरानो लगानीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। प्रेम सम्बन्धमा एउटा ताजगीपन, नयाँपन आउनेछ। साथीसँग भविष्यको योजनाबारे छलफल हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा प्रसन्नता छाउनेछ। ठुला दाजुभाइ वा अग्रजहरूको सहयोग मिल्नेछ र सन्तानले खुसीको समाचार दिनेछन्। जागिरे जनहरूका लागि आज पदोन्नतिको संकेत छ। तलब वृद्धिको सम्भावना छ। कार्यक्षेत्रमा सहकर्मीको सहयोग पाइनेछ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा अध्ययनमा सोचेभन्दा राम्रो नतिजा मिल्नेछ। वैदेशिक क्षेत्रमा हेर्ने हो भने विदेशबाट धन आगमन हुने वा शुभ समाचार सुन्न पाइने योग छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सामाजिक पद प्रतिष्ठा बढ्नेछ। उच्च पदस्थ व्यक्तिहरूसँगको सम्पर्क कायम रहनेछ। गीत सङ्गीत कलाकारितामा तपाईँको प्रतिभाको कदर हुनेछ। आर्थिक रूपमा पनि लाभ मिल्नेछ। खेलाडीहरूका लागि खेलकुदमा सफलता र पुरस्कार जित्ने अवसर मिल्नेछ। कृषि तथा पशुपालनबाट मनज्ञ आम्दानी तपाईँले आजको दिन लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेवता माता सरस्वती। ओम सरस्वतै नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा गोचर गरेको छ। कर्म क्षेत्रमा गोचर गरेको कारणले आज तपाईँले गर्ने कारोबार, तपाईँले गर्ने जागिरमा आज ठुलो सफलता मिल्नेछ। आज तपाईँले रोकिएका आफ्ना प्रशासनिक कामहरू पुरा गर्न सक्नुहुनेछ। आज तपाईँले नयाँ जिम्मेवारीहरू स्वीकार गर्न सक्नुहुनेछ। आज आफूभन्दा अग्रजको सल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ। आज के नगर्ने त भन्दाखेरि आज भोलि गर्छु भनेर चाहिँ कुनै पनि काम नसास्नु होला र उच्च अधिकारीहरूसँग झगडा नगर्नुहोला। आज शनिदेव अथवा पिपलको रुखमा जल अर्पण गरी दियो बाल्नुहोला, एकदम राम्रो हुनेछ। व्यापार व्यवसायमा थालनी गर्न, नयाँ व्यापार व्यवसाय थालनी गर्न वा लगानी विस्तार गर्न आजको दिन अत्यन्तै अनुकूल छ। प्रेम तथा दाम्पत्य जीवनमा व्यस्तताका बावजुद सम्बन्धमा आज समझदारी कायम रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। पुरानो रोगबाट राहत मिल्नेछ। बुवा वा घरका वरिष्ठ सदस्यको मार्गदर्शनले ठूलो फाइदा पुर्याउनेछ। जागिरमा नयाँ जिम्मेवारी वा प्रमोसनको योग छ। कार्यक्षेत्रमा दबदबा कायम हुनेछ। विद्यार्थीहरूका लागि करियर र व्यावहारिक शिक्षातर्फ ध्यान केन्द्रित हुनेछ। वैदेशिक रोजगारी वा व्यावसायिक काममा सफलता प्राप्त हुनेछ। आज समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ।
आज राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि नेतृत्व तहमा पुग्ने योग बनेको छ। कला सङ्गीतमा तपाईँको कलात्मक कामले व्यावसायिक सफलता हासिल गर्नेछ। खेलाडीहरूका लागि कडा मेहनतले खेलमा राम्रो स्थान दिलाउनेछ। भूमि र व्यावसायिक खेतीबाट राम्रो प्रतिफल आजको दिन पाइनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवम स्थानमा भाग्य स्थानमा गोचर गरेको छ, जहाँ तपाईँलाई भाग्यले साथ दिनेछ। आज धर्म कर्मप्रति तपाईँको रुचि बन्नेछ। आज के गर्ने त भन्दाखेरि कुनै पनि धार्मिक कामहरू गर्ने, हैन, परोपकारी कामहरूमा तपाईँ लाग्न सक्नुहुनेछ। कुनै दिनदुखी गरिब असहायको सहयोग गर्न सक्नुहुनेछ, जसले तपाईँको भाग्यलाई मजबुत बनाउनेछ। आज तपाईँ लामो दूरीको यात्रामा निस्किने योजना बनाउन सक्नुहुनेछ। आज गुरुको आशीर्वाद तपाईँका लागि भाग्योदय साबित हुनेछ। आज के नगर्ने त भन्दाखेरि धर्मको परम्पराको अपमान नगर्नुहोला, भाग्यकै भरमा मात्र परेर हात बाँधेर नबस्नुहोला है, किनकि भाग्यले साथ दिँदैछ भन्दैमा काम नगरी फल मिल्दैन। आज भगवान शिव वा हनुमानजीलाई जल फुल चढाउनुहोला, एकदम राम्रो हुनेछ। व्यापार व्यवसायमा भाग्यले साथ दिने हुनाले अप्रत्याशित लाभ हुन सक्छ। प्रेमी प्रेमिका वा जीवनसाथीसँग धार्मिक वा रमाइलो यात्राको योग छ। स्वास्थ्य अवस्था सबल रहनेछ। परिवारमा माङ्गलिक कार्य हुने सङ्केत छ। धार्मिक अनुष्ठानको वातावरण बन्नेछ। जागिरे जनहरूका लागि उच्च पदस्थ अधिकारीहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। सरुवा तथा बढुवाको कुरा चल्न सक्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका लागि दिन निकै उत्तम छ। शोध तथा अनुसन्धानमा सफलता मिल्नेछ। वैदेशिक यात्रा, अध्ययन वा भिजा सम्बन्धी कामहरू सहजै सुल्झिनेछन्। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरेका कामले तपाईँलाई आज सम्मान दिलाउनेछ, उच्च स्थान दिलाउनेछ। सृजनात्मक, आध्यात्मिक वा गम्भीर भाव झल्किने कामहरूले आज तपाईँहरूलाई मानिसहरूले अत्यन्तै मन पराउनेछन्। खेलाडीहरूका लागि धैर्य र निरन्तर अभ्यासले राम्रो नतिजा दिनेछ। कृषि पशुपालनमा परम्परागत खेतीका साथै नयाँ प्रविधि अपनाउँदा फाइदा हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान। हम हनुमते नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौँ भावमा गोचर गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज अलिकति संयमित भएर अगाडि बढ्नुपर्ने दिन छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आज के गर्ने त भन्दाखेरि आफ्ना योजनाहरू गोप्य राख्ने, गोप्य रूपमा काम गर्ने, आफ्नो स्वास्थ्यको हेरचाह गर्ने, योग गर्ने, आध्यात्मिक साधनामा लाग्ने, यसले चाहिँ तपाईँलाई आज पोजिटिभ गर्छ। आज के नगर्ने त भन्दाखेरि जोखिमपूर्ण काम नगर्नुहोला, तीव्र गतिमा सवारी साधन नचलाउनुहोला, आज ठुलो लगानी नगर्नुहोला। आज भगवान शिवजीको पूजा गरी महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला, भगवान शिवजीलाई दुध अर्पण गर्नुहोला, राम्रो हुनेछ। आज आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोला। नयाँ लगानीको लागि दिन त्यति अनुकूल छैन। प्रेम तथा दाम्पत्य सम्बन्धमा सानो कुराले शङ्का अविश्वास बढाउन सक्छ, त्यसैले शङ्का अविश्वासलाई त्याग गर्नुहोला। स्वास्थ्यमा चोटपटक लाग्न सक्छ, स्वास्थ्य अवस्था बिग्रिन सक्छ, ख्याल गर्नुहोला। पारिवारिक विषयलाई लिएर केही चिन्ता वा विवाद हुन सक्छ। कार्यस्थलमा तपाईँलाई षड्यन्त्र गर्न सक्छन्, तपाईँको आलोचना हुन सक्छ। आफ्नो काममा मात्रै ध्यान दिनुहोला। विद्यार्थीहरूका लागि आज अलिकति पठन पाठनमा मन नलाग्न सक्छ। परीक्षा प्रतियोगितामा अलि धेरै मेहनत गर्नुपर्नेछ। अनुसन्धान वा रहस्यमय विषयमा विदेशमा रहेकाहरूका लागि दिन फलदायी छ। गुप्त शत्रुहरू आज सक्रिय हुन सक्छन्। बोली र व्यवहारमा भने नियन्त्रण गर्नुहोला। आज कला सङ्गीतमा भावनालाई सृजनामा ढाल्न सके सोचेभन्दा फरक नतिजा आउनेछ। आज खेलकुदमा चोटपटक लाग्न सक्ने भएकाले सतर्कताका साथ खेल्नुहोला। मौसम वा प्राविधिक समस्याले गर्दा कृषि पशुपालनमा आज केही नोक्सान हुन सक्छ, सजग रहनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ खैरो, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ तपाईँका लागि आजका इष्टदेवता रहनु भएको छ भगवान शिव महामृत्युञ्जय। ओम मृत्युञ्जयाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको तपाईँलाई विशेष गरेर 55% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने भेटेर लाभ लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।